आवाज। आवाजको एडिक्सन सबैभन्दा खतरनाक हो पार्टनर। घरबेटी बासित भर्याङमा जम्का भेट भयो। म माउसुली थिइनँ, नत्र भित्तामा चप्किएर सिलिङतिर दगुर्थेँ। हुरिँदै आएका घरबेटी बालाई भित्तातिर चप्किएर बाटो दिएँ। उनी हतारमा थिए, मलाई वास्ता गरेनन्। अचेल म घरबेटी बालाई सधैँ हतारमा देख्थेँ। उनी क्लियर ब्यागमा अनेक कागजपत्र बोकेर हिँड्थे। उनी अफिसमा कागजपत्रमा उमेर बिताएर रिटायर्ड भएका मान्छे थिए। फेरि कागजपत्रमा फर्किएका थिए। मैले थाहा पाएको थिएँ उनी अचेल काठमाडौँ आसपासका खाली जग्गातिर कुदिरहेका हुन्छन्। एउटा टुक्रो खोज्छन् अनि किन्ने ग्राहक खोज्छन्। कहिले जग्गा साहुको, कहिले ग्राहकको मोटरसाइकल पछाडि बसेर अलि अगाडि कुप्रिएर चर्को चर्को आवाजमा गफ लडाउँदै हिँडिरहेका हुन्छन्। गाउँ गाउँबाट माओवादीको त्रासले मान्छेको लड्को काठमाडौँतिर छुटेको छ भनेर रेडियोले भनिरहन्थ्यो। त्यसैले पनि रिङ रोड बाहिरका रित्ता जग्गामा एउटा मोटरसाइकल र दुईटा मान्छे देखिरहन्थे। घरबेटी बा तिनैमध्ये एक थिए। उनी बेला बेला भनिरहन्थे, म पैसाको खेलो गर्न यसमा लागेको होइन। बढी फुर्सदिलो दिमागमा शैतानले अड्डा जमाउन थाल्छ। फुर्सदिलो मान्छे चाँडै मर्छ। उनको व्यस्तताले मलाई फाइदै पुर्याएको थियो। 4 महिना कटिसकेको थियो, उनले भाडाको कुरा गरेका थिएनन्। टोपले छुट्टिने बेला मेरो हातमा 1000 रुपियाँ राखिदिँदै भनेको थियो, किताब लेखनलाई बैना भयो, किताब लिएर आउनुहोस्, अरू 3000 लैजानुहोस्। त्यो पैसाले मैले रासन थपेको थिएँ। जीवनमा आउने सङ्कट महसुस गरिसकेको थिएँ। मेरी आमालाई भविष्यमा आउने सङ्कटबारे पहिल्यै थाहा हुन्छ भन्ने मलाई विश्वास थियो। सायद आमाको भविष्य पढ्ने कला मैले जिनमै उपहार पाएको थिएँ। मैले टोपले खाममा हालेर दिएका एक रातको कथा, जवानीको ज्वाला, प्यासी जवानीलाई दोहोऱ्याई तेह्राई पढेको थिएँ। चिप्ला गादाभित्र खस्रा र थस्स परेको गन्ध आउने कागजमा किताब छापिएका थिए। रद्दी कागजलाई पेलेर यस्ता कागज बनाइन्छन् भन्ने मैले सुनेको थिएँ र यी कागज पानीमा भिज्नासाथ घोडाको लिदी जसरी थुप्रिन्थे। एक रातको कथामा पहिलोपटक भेट भएका विद्यार्थी केटा र विवाहिता स्त्रीले नयाँ बस पाएको होटलमा रातभर सम्भोग गर्थे। यो कथा केटाले सुनाउँथ्यो। जवानीको ज्वालामा श्रीमान सुटकेस लिएर अफिस जान्थे र उनकी श्रीमतीले नौजवान देवरलाई ढाडमा तेल लगाइदिन आग्रह गर्थिन् र यो कथा देवरले सुनाउँथ्यो। प्यासी जवानीमा विदुर ससुर आफ्नै जवान बुहारीलाई गोडामा तेल लगाइदिन आग्रह गर्थे। यो कथा लेखकले सुनाउँथ्यो थर्ड पर्सनमा। 48देखि 52 पृष्ठसम्मका किताबका सबै कथामा पुरुष केवल स्त्रीभित्र प्रवेश गर्न मात्र चाहन्थ्यो। स्त्रीका सबै अङ्गको वर्णन थियो, पुरुषको भने केवल लिङ्गको। प्राय पुरुषको लिङ्गको मोटाइ र लम्बाइलाई घोडाको लिङ्गसित तुलना गरिएको थियो भने कडकपनलाई फलामको सरियासित। जवानीको ज्वालामा लेखकले भने लिङ्गलाई छालाको बन्दुक भनेका थिए। सबै पात्र स्त्रीका ठुला स्तन र नितम्ब मन पराउँथे। एक रातको कथाका लेखकले स्तनलाई भोगतेका दानासित तुलना गरेका थिए। सबै स्त्री पात्र गोरा र अग्ला थिए। तीनवटै किताबका लेखकले सबै स्त्री पात्रका दाँतलाई अनारका दानासित तुलना गरेका थिए। तपाईँले लेखिहाल्नुभयो भने लभ परेको र सेक्स भएको नलेख्नुहोला, त्यस्तो बिक्दैन, टोपले भनेको थियो। अलि फरक खाले लेख्नुहोला। यो नातापातामा जोडिएको किताब बढी बिक्छ। लेख्नेले लुकेर लेख्ने, पढ्नेले लुकेर पढ्ने भएर होला अलि फरक कथा लेख्ने र पढ्ने चलन रहेछ। पात्रको उमेर तलमाथि भएको पनि चल्छ। टोपले भने जस्तै मैले पढेका किताबमा एउटै उमेरका कोही थिएनन्। कसैको पनि प्रेम भएको थिएन, न उनीहरू प्रेमका कुरा गर्थे, न एकअर्कालाई सम्मान गर्थे। उनीहरू लिङ्ग र योनिका मात्र कुरा गर्थे। लेखकहरूले पनि सबै कम्मर मुन्तिरको मात्र वर्णन गरेका हुन्थे। जब मैले किताबलाई तेर्याएर पढेँ, लाग्यो पुरुष पात्रले कुनै पनि स्त्री पात्रलाई विश्वस्त बनाएको थिएन। सबै बलजफ्ती लाग्थ्यो। बलजफ्ती चोली र ब्रा खोल्थे, बलजफ्ती पेटीकोट फर्काउँथे। त्यसैले तीनवटै कथाका स्त्री पीडाले अनुहार बिगार्थे। पढिसकेपछि किताब कोठामा राख्न मन भएन। कालो पोलिथिन ब्यागको फोहोरभित्र घुसारिदिएँ र धोबी खोलामा बगाइदिएँ। किताब त बगाएँ, तर त्यसको प्रभाव भने मेरो दिमागमा बसिरह्यो। मैले एकान्तमा सम्भोगकै बारेमा सोच्न थालेको थिएँ। किताबले मलाई अनौठो तिर्खा दिएर गएका थिए। किताबका गाताका युवतीका नाङ्गा स्तन मैले बिर्सनै सकिनँ। जब आँखा बन्द गर्थे उनीहरू आफ्ना नाङ्गा पाखुराले अङ्गालो मारेर मलाई आफ्नो छातीमा लुकाउँथे। त्यसैले पनि मैले अचेल बढी पानी पिउन थालेको थिएँ, तर मलाई के थाहा, एक लोटा पानीले अथाह मरुभूमिको तिर्खा मेटिँदैन। आधी हप्तौँ कोठामा देखिएको थिएन। सूर्यबहादुर भएर पनि नभए जस्तै थिए। काठमाडौँमा माओवादीको त्रास बढेको थियो। राति 8:30 बजेपछि सारा काठमाडौँका ढोका बन्द भइसक्थे। बिरामी, मदिरा प्रेमी र ढिलो गरी काठमाडौँ आइपुगेको बसका यात्रु मात्र सडकमा भेटिन्थे। सूर्यबहादुरको व्यापार घटिसकेको थियो, त्यसैले पनि उनी बढी चिडचिडे भएका थिए। मलाई बैङ्कको खातामा आफ्नो नाम भेटिने आशा लाग्नै छाडेको थियो। लाग्न थालेको थियो म चामलको घुनसरी फ्याँकिएको छु। टोपले भने जस्तो म पश्चिमबाट घाम उदाउने संसारको दिलमा उभिएको थिएँ। मैले टोपले दिएको डायरीमा एक अनुच्छेद लेखेँ, तर अर्को अनुच्छेद लेख्न मन लागेन। म लुकेर कुण्ठा पोख्ने पक्षमा थिइनँ। सोचे किताब लेखेर त दिउँला, टोपले 3000 पनि देला, तर त्यसपछि के?
मलाई निन्द्रै लाग्न छाडेको थियो, त्यसैले रेडियोका ब्याट्री झन् चाँडै सकिन थालेका थिए। मलाई थाहा थियो ब्याट्रीलाई घाममा सुकायो भने फेरि प्रयोग गर्न मिल्ने हुन्छ, तर मसित ब्याट्री सुकाउने घाम पनि थिएन। छतमा जानलाई भाडा नतिरी मलाई आँट आउनेवाला थिएन। कपडा त म बाथरुममा धोएर कोठाभित्रै फिजाउँथेँ। केही दिनमा लुगाबाट पानी त झर्थ्यो, सुक्थ्यो पनि, तर लुगामा चिपचिपेपन बाँकी नै रहन्थ्यो। मलाई थाहा थियो झ्याल पछाडि घामको मुस्लो ठोकिन्छ, तर भित्र पस्दैन। झ्यालको सिसाको देब्रे कुनामा तरबुजाको टुक्रा जसरी सिसाको टुक्रा निस्किएको थियो, जहाँबाट पखेटा उम्रिएका कमिला भित्र बाहिर गरिरहन्थे। मैले 6वटा ब्याट्रीलाई धागोमा बाँधेर धागोको टुप्पो झ्यालको भित्री डन्डीमा बाँधेँ। धागोमा बाँधिएका ब्याट्रीलाई तरबुजे प्वालबाट फुत्त फुत्त बाहिर धकेलेँ। धागोमा तुर्लुङ्ग झुन्डिएका ब्याट्रीले घाम भेटे। यसरी ब्याट्री बाँध्ने जुक्ति मलाई काठमाडौँमा देखेका लहरे बत्तीले दिएका थिए, जो चाडपर्वमा घरै छोप्ने गरी झ्याङ्गिएर चिमिक चिमिक गरिरहन्थे। म आधा समय गीत सुन्थेँ र आधा समय नामै थाहा नभएकी युवतीको आवाज खोज्थेँ। उसको आवाज मेरो दैनिकीसित गाँसिसकेको थियो। कहिलेकाहीँ रेडियोले उसको आवाज नटिपेका दिन ममा छुट्टै खाले उदासी, छटपटी र चिडचिडाहट हुन्थ्यो। मलाई नीलसित ईर्ष्या थियो। नील उसित मजाले कुरा गर्न पाउँथ्यो। उनीहरूका घन्टौँका गफ सुन्दा सुन्दा मैले थाहा पाइसकेको थिएँ, नील विदेशमा आर्किटेक्ट पढेर आएको थियो, तर बेरोजगार थियो। माओवादी युद्धका कारण व्यापार डामाडोल थियो, त्यसको असर उसलाई परेको थियो। उसित कुनै प्रोजेक्ट थिएन, त्यसैले उसमा तनाव थियो। राति पनि राम्ररी निन्द्रा लाग्दैन भन्थ्यो। सायद त्यसैले हो कि उनीहरू रातभर कुरा गर्थे। केही वर्ष देशको स्थिति यस्तै रह्यो, विदेश जाने कुरा पनि गर्थ्यो। जब ऊ तनावले आक्रोशित हुन्थ्यो, युवती भन्थे, मेम लुआओ द्वा पेर दसे प्लुम प्रुर सम्भोले। तिम्रो फ्रेन्च पनि नील च्याटिन्थ्यो। किन फ्रेन्चले इरिटेट भएको? ऊ नम्र आवाजमा भन्थे। कति मिठो अर्थ छ यसको। चराले पनि उड्न खोज्दा केही प्वाख गुमाउनुपर्छ। कति मिठो। तिमीले पनि उड्नु अघि केही प्वाख गुमाउनुपर्छ, बुझ्यौ? मैले टोपले दिएको डायरीमा यो हरफ ठुल्ठुला र बाटुला अक्षरमा सारेको थिएँ। बीचमा उर्दू सिक्दै थियो, फेरि फ्रेन्च किन? नीलले सोधेको थियो। यो भाषामा नसा छ नील, उसले भनेकी थिए। तिमीले गुडियाके बाल खाएका छौ? गुडियाके बाल? सडकमा पिङ्क कलरको गुच्छा जस्तो बेचिरहेका हुन्छन् नि, मुखमा राख्ने बित्तिकै पग्लिने। अनि? हो, फ्रेन्च भाषा त्यसरी नै मुखमा पग्लिन्छ। यो भाषा सिकेर गर्छौ के? अचेल दुनियाँ एउटै भाषा मात्र चिन्छ, पैसाको। त्यस्तो पनि होइन ल नील, मेरो आफ्नै दुनियाँ छ कि, उसले हाँस्दै भनेकी थिए। अब मामुको पछि पछि लाएर सारा मन्दिर धाइसके, सारा देवी देउता धोकिसके। के थाहा एक दिन देउताले प्रकट भएर ल माग बालिके के चाहियो भन्यो भने म त हे प्रभु मलाई टाइम ट्राभलर बनाइदेऊ भन्छु, अनि सुइज पुग्छु सिक्टिजको पेरिसमा। त्यसबेला काम लाग्छ फ्रेन्च। तिमी फिक्सन रिडरहरूको साइको नै हुने क्या? मलाई यस्तै साइकी मनपर्छ। मलाई युवतीका यस्ता कुरा खुबै मनपर्थे। 2-2.5 घन्टा उसका कुरा सुन्दा पनि मलाई 2-4 मिनट जस्तो लाग्थ्यो। म उसका कुरा सुनिरहँदा प्रार्थना गर्थेँ उसको आवाजको रेडियोसित कनेक्सन नतोडियोस्, मामुले उसलाई नबोलाउन्, उसको कर्डलेस नतातोस्। सधैँ उसका कुराको गहिराईमा डुब्ने मलाई टोपले दिएका किताब पढेपछि अरू कुराको पनि चासो हुन थालेको थियो। मैले अँध्यारो कोठामा छातीमाथि रेडियो राखेर उसको आवाज सुन्दै उसैको शरीर कल्पना गर्न थालेको थिएँ। मैले पहिलोपल्ट कुनै केटीका यति धेरै कुरा सुनेको थिएँ। कहिलेकाहीँ त ऊ नीलसित बोलिरहेकी छ भन्ने पनि बिर्सिन्थेँ। सोच्थेँ ऊ केवल मसित बोलिरहेकी छ, मलाई सुनाइरहेकी छ, मसितै खिटखिटाइरहेकी छ। मेरा पहाड जस्ता कानमा उतार चढावमा आफ्ना सास कुहिरो जसरी हुलिरहेकी छ। मेरो भविष्यको भयावह अँध्यारोमा ऊ एक्लो तारा जसरी चम्किरहेकी छ। मेरी आमा भन्थिन्, भगवान्ले आकाशबाट ठुलो आवाजमा सन्देश दिँदैनन्, भगवान्ले सन्देश दिनलाई अरूको सहारा लिन्छन्। सपना, पन्छी, बतासका चोखा अथवा मानिस चुन्छन्, तिनैबाट सन्देश दिन्छन्। तर सुन्नेले थाहा पाउनुपर्छ कुन भगवानको सन्देश हो भनेर। पछिल्लो समय मलाई युवतीको आवाज भगवानको सन्देश लाग्न थालेको थियो। नत्र कसरी रेडियोले आवाज टिप्यो, नत्र कसरी एउटै पोइन्टको वरिपरि एउटै आवाज टिपिरह्यो। मोहिनीसित 5 दिन पोखरा घुमेर फर्किएको साँझ आदि मेरो कोठामा पसेको थियो। प्रेममा चुर्लुम्म डुबेको मानिसलाई मैले पहिलोपल्ट देखेको थिएँ। उसका मुखबाट आफ्ना शब्द हराइसकेका थिए, प्राय मोहिनीका शब्द निस्किरहन्थे। उसले 11 युवतीसित सम्भोग गरिसकेको थियो, तर मोहिनीसितको सम्भोग उसलाई विशिष्ट लागेको थियो। पहिलो पटकको सम्भोगको बीचमा मोहिनी प्रकाशलाई सम्झेर रोएकी थिए। उसलाई प्रकाशले बतास भएर हेरिरहेको भान भएको थियो, तर पछि ऊ बतासको बानी परी। आदि सधैँ अरू युवतीसित सम्भोगरत हुँदा आफ्नो तागत, रफ्तार र कडकपन मात्र प्रदर्शन गर्थ्यो, तर मोहिनीको अँगालोमा ऊ अर्कै मान्छे भयो। उसले मोहिनीका भित्री अङ्गलाई पनि गुलाबका पत्र जसरी छोयो। आफ्नै औँलाहरूले बदमासी गर्लान् भनेर सचेत भयो। मोहिनीको सारा शरीर उसको अँगालोमा नौनी जसरी पग्लिएको थियो। उसलाई मनतातो पानीलाई अँगालो मारे जस्तो भएको थियो।
सम्भोगरत हुँदाको बेहोसी उसले बल्ल महसुस गरेको थियो। सम्भोगरत हुँदा ऊ मोहिनीका आँखामा डुब्दै डुब्दै गयो। आँखामा यति गहिरो खाडल हुन्छ भन्ने उसले बल्ल थाहा पायो। मोहिनीले उसको पिठ्यूमा नङ गाडिरहेकी थिए। पहिलोपटक उसलाई पीडामा पनि आनन्द आएको थियो। उसलाई लागिरह्यो मोहिनीले नङ अझै गाडोस् र उसका ढाडका हाडलाई भित्रैबाट कड्याप्प अठ्याओस्। सम्भोगपछि धेरै बेरसम्म उसको सारा ज्यान लगलगी काँपेको थियो। उसलाई आफ्नो मुटु कसैले मुठीमा कसेर निचोरे जस्तो लागेको थियो। उसलाई आफ्नो मुटु त्यति हल्लुङ्गो कहिले लागेको थिएन। पार्टनर, भगवान्ले जोडी रच्छ भनेको यही होला, उसले मुस्कुराउँदै भनेको थियो। आफ्नो जोडीका कुनै पनि अङ्ग घिन लाग्दा लाग्दैन, सबै अङ्ग मिठा लाग्छन्। आदिका कुरा सुनेपछि मैले आफूलाई उदास खण्डहरसित दाँजेको थिएँ र आशा गरेको थिएँ कुनै दिन धरतीको कुनै कुनाबाट एउटा रङ्गीन पन्छी आइपुग्नेछ। पार्टनर, दिनभरि फ्रस्ट्रेट भएर कोठामा सुतेर केही हुनेवाला छैन, आदिले मेरो पिठ्यूमा हत्केला धाप मार्दै भनेको थियो। खोज जोडी, मायाको आगोमा भकभकी उम्ल्यो भने फोहोर पानी पनि शुद्ध हुन्छ। मलाई आदिले दोहोऱ्याइरहने फ्रस्ट्रेट शब्द मन परेन। आदिको नजरमा म कुण्ठाको गर्तमा घिस्रिरहेको थिएँ। मैले आफूलाई त्यो गर्तबाट अलिकति माथि तान्न भने। मेरो पनि लभ परेको छ। कहाँ फेला पार्यो? आदि उत्साही देख्यो। रेडियोमा। आदिको अनुहार र आँखा यसरी मौन भए जसरी कोखबाट भर्खरै जन्मिएका शिशुका हुन्छन्। उसले कानमा कान्छी औँला पसालेर हल्लायो, मानौ ऊ भर्खरै कानभित्र गडबड भएर पसेका शब्दलाई मिलाइरहेको छ, सेडुको मिलाए झैँ। मैले आदिलाई सबै कुरा भने। ए, नाम पनि थाहा छैन, ऊ विरक्तियो। न त नाम थाहा छ न त अनुहार, हत्तेरी पार्टनर। अब के भन्नु र भने, तर उसको आवाज चिन्छु। आवाजको एडिक्सन सबैभन्दा खतरनाक हो पार्टनर, गम्भीर हुँदै आदिले भन्यो। उस्तै अनुहारको उस्तै सोच्ने अर्को फेला पर्न सक्छ, तर उस्तै आवाज अर्कोको हुँदैन। तिमीले उसैलाई खोज्नुपर्छ। एउटा सफल प्रेमीले अर्को प्रेमीलाई निराश पार्दैन, उत्साह दिइरहन्छ। आदिले पनि त्यस्तै गर्यो। कहाँ खोज्ने, कता खोज्ने? मलाई त ऊ बस्ने एरिया पनि थाहा छैन। हेर पार्टनर, रेडियोले धेरै टाढाको कर्डलेसको आवाज टिप्दैन, एउटा दूरीको मात्र टिप्छ। आदिले फेरो बाँधे झैँ हत्केला घुमाउँदै भन्यो। मलाई लाग्छ केटी अनामनगर मैतीदेवी पुतली सडकभित्रै छ, टाढा छैन। Best of luck. तर कसरी टिप्ने रहेछ? त्यो झ्याल पछाडि टेलिफोनका तारको गुजुल्टो देखेको छैन? आवाज अर्थिङ हुन्छ क्या? आदि गयो र सूर्यबहादुरको बन्द दैलोलाई मुक्का हान्यो। म आदिको प्रहारले हल्लिरहेको सूर्यबहादुरको ताला झैँ काँपिरहेँ अनि अबेरसम्म तोलाइरहेँ। मैले आदिलाई युवतीका बारे त्यत्तिकै भनेको थिएँ। त्यति बेलासम्म मेरो कुनै नियत थिएन। आदि गएपछि म आफ्नै शब्दको भुल भुलैयामा पसेर निस्कन सकिनँ। सायद जनावर र मान्छेमा यही फरक छ। कहिलेकाहीँ मान्छे आफैले भ्रमको संसार निर्माण गर्छ अनि आफैले पनि त्यही भ्रमलाई विश्वास गर्न थाल्छ। पछि त्यो भ्रम थियो भन्ने पनि बिर्सिन्छ। मैले पनि त्यही भ्रमलाई विश्वास गरेँ, म त्यो युवतीको प्रेममा परेको छु भनेर। सहरमा एक्लो हुनुको अर्थ यही रहेछ, भ्रमको संसारबाट बाहिर तानिदिने कोही नहुनु।